ती अधिकारहरू जो जनता छ त्यो राम्रोसँग बुझाउने कुरामा अलिकति कमी रहेको होला, बुझाउन नसकिएको होला। त्यो बारेमा हामी अलिकति गम्भीरता साथ लाग्यौँ भने यदि यी दुईटा विषयहरू खास गरेर चाहिँ जनताको त्याग तपस्या बलिदान, संविधानमा उल्लेख गरिएका जनताका मौलिक हक अधिकारहरूलाई प्रति नै हाम्रो विश्वास छैन भने त भन्नु केही पनि छैन। होइन, त्यो प्रतिको हाम्रो पूर्ण विश्वास हो र त्यसको जगमा मात्रै यो सङ्घीयता आएको भन्ने कुरामा यदि हामी पुरा विश्वस्त छौँ भने हामी अगाडि सजिलै बढ्न सक्छौँ। यदि त्यो कुरा बुझ्न सकिएन भने अब नबुझ्नेले भन्ने कुरा हो जस्तो लाग्छ। त्यसकारण यतातिर हामी अलिक गरौँ। तर अब यति हुँदा हुँदै पनि हामी सबैले धेरै अपेक्षाहरू गऱ्यौँ, ती अपेक्षाहरू पुरा गर्न सकेका छैन। अब मुख्यतः सबभन्दा ठुलो आर्थिक समृद्धिकै अपेक्षा हो हाम्रो, त्यसको बारेमा कहीँ न कहीँ हाम्रो अपुगता भइरहेकै छ। दोस्रो सुशासनको हो हाम्रो अपेक्षा। तेस्रो अब ऐन कानुन जुन नयाँ संविधान आयो त्यस अनुसारका चाहिँ ऐन कानुन निर्माणको कुरा भयो, त्यसमा हाम्रो पुगिरहेको छैन। अर्को सामाजिक न्याय, मानवाधिकारका विषयवस्तुहरू, यी आदि इत्यादि विषयवस्तुहरूमा हामीले जुन भावना चाहना राखेका छौँ, नेपाली जनताले जुन अपेक्षा हामीसँग राखेको छ त्यो चिज पुरा भएका छैनन् भन्ने कुरा यदि हामीले इमान्दारी साथ स्वीकार गर्ने हो भने अब त्यसलाई भजाइ खाने भाँडो बनाएर चाहिँ गर्ने हो भने त एउटा कुरा होला, इमान्दार साथ यो गर्नु पर्थ्यो पुगेको छैन भन्ने कुरालाई चाहिँ जान्यो भने हामी अगाडि बढ्न सक्ने प्रशस्त आधार र चाहिँ त्यो सम्भावनाहरू म देख्छु। त्यसले गर्दा अब यो चिज हामीमै कहीँ धुरमुर हुने र कतै न कतै त्यो खालको भयो भने यो कतै न कतैबाट सङ्घीयता अथवा हाम्रो यो नयाँ व्यवस्थाको बारेमा सिस्टममा नै जुन किसिमको कता कता धावा बोल्ने कुरा जो देखिन्छ नि, त्यो देखिने कुरा र हाम्रा चाहिँ काममा अपुगताका विषयवस्तुहरूको बिचको अन्तर्विरोधलाई जनताको बिचमा ठिक ढङ्गले हामीले सम्प्रेषण गर्न सक्यौँ भने मुख्य कुरा चाहिँ त्यो धावा बोल्नेहरूमा को भन्दा पनि हाम्रा काम कारबाहीलाई अगाडि बढाउनु पर्ने कुरामा चाहिँ हामी अलि बढी सचेत बन्न सक्दा हुन्छ भन्ने लाग्छ। त्यसले गर्दा हामी यो समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्त सङ्घीयताको मूल सिद्धान्त हो। हामी त यही बुझेका छौँ, हाम्रो संविधानमा त यही छ, उल्लेख गरिएको विषय त्यही हो। समन्वय, सहकार्य, सहअस्तित्वको सिद्धान्त नै सङ्घीयताको मूल सिद्धान्त हो, मूल मर्म हो। त्यस अनुसार हामी अगाडि बढ्न जरुरी छ। यसलाई हामीले ठिक ढङ्गले लैजान पनि जरुरी छ। र कतिपय सन्दर्भमा सङ्घ प्रदेश र स्थानीय सङ्घको बिचको कहीँ न कहीँ असमझदारी, बुझाइमा चाहिँ एकरूपता कायम नहुँदा पनि यी विषयवस्तुहरू आउने गर्छन्। अब त्यसको लागि हामीले संविधानमा प्रशस्त उता गरेका छौँ, सम्बोधन अथवा त्यसलाई चाहिँ मतलब व्यवस्था त गर्न कोसिस गरिएको छ, तर त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्नको निम्ति हाम्रो कहीँ न कहीँ अपुगता रहेको छ। जस्तो मलाई लाग्छ सङ्घ प्रदेश बिचको राजनैतिक विवाद समाधान गर्न अन्तर्प्रदेशीय परिषद, संवैधानिक र कानुनी विवाद समाधान गर्न संवैधानिक इजलास, स्थानीय तह र प्रदेशका बिचको समन्वय र राजनैतिक विवाद समाधान गर्न प्रदेश सभा, संविधानले नै निर्धारण गरेका तीन तहबीच समन्वय गर्न प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने राष्ट्रिय समन्वय परिषद र आर्थिक समन्वयका लागि अर्थमन्त्रीको अध्यक्षतामा गठन हुने आर्थिक समन्वय परिषद जस्ता कानुनी संरचनाहरूको पनि कमी चाहिँ छैन। तर अहिले जो देख्छौँ हामी यिनै यो चिज हामीले जो व्यवस्था गरेका छौँ यसको सक्रिय सहभागिता, यसबाट निकालिनुपर्ने निष्कर्षहरू र यसलाई कार्यान्वयन गर्ने कुरामा हाम्रो कहीँ न कहीँ कमी रहेको भन्ने मलाई लाग्छ। व्यवस्था संविधानमा गरिएको छ। हामी के खोज्दैछौँ भने संविधानमा गरिएका व्यवस्थालाई कार्यान्वयन गर्नुको सट्टा अपुग भए भनेर कतै खोज्न, अरू नै चिज खोज्न हामी भौतारियौँ भने होला कि? यो चिज अलिक गम्भीर विषय हो भन्ने लाग्छ मलाई। पहिला संविधानमा व्यवस्था भएका विषयलाई कार्यान्वयन गर्ने कुरामा हामी गम्भीर बन्न सक्यौँ।
तिनलाई कार्यान्वयन गर्न जाँदा मात्रै समस्या पैदा भयो भने अन्य अन्य विषयहरू खोज्ने हो। भएका विषय कार्यान्वयन गर्नु नगरिकन हामी अन्त भड्किन थाल्यौँ भने मलाई लाग्छ यो दुईटा कार्यपत्रमा यी विषयहरू अलिक गम्भीर ढङ्गले उठाएको छ। कहीँ न कहीँ हामीले हाम्रा कार्यभारहरू पुरा गर्न संविधानमा उल्लेख भएका कुरा कार्यान्वयन नभएको हुनाले प्रदेशबाट आएको विषय त त्यही हो नि। जस्तो डन्डा र अर्थका कुरा आएछन्, प्रहरी समायोजनको चाहिँ यदि ऐन हामीले बनायौँ भने अब अहिले हामीले प्रहरी पाएनौँ, आर्थिक अधिकार पाएनौँ, त्यस कारण सङ्घीयता बेठिक भन्ने भन्दा संविधानमा त त्यो गर्ने व्यवस्था छ त, बरु हामीले त्यो व्यवस्था मिलाउन सकेका छैनौँ। क्वेसन यहाँनिर हो। यो क्वेसन चाहिँ अलि जबरजस्त हो। यताबाट हामीले चाहिँ सोच्न बुझ्न र चाहिँ हामीले आफूलाई अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्छ यताबाट हेर्दाखेरि। अर्को अब यहीसँग रिलेटेड कुरा नै हो, प्राप्त उपलब्धिको रक्षा अथवा प्राप्त उपलब्धिहरूको संरक्षण, प्राप्त उपलब्धिहरूको सम्प्रेषण। अझ भन्नुहोस् न, मैले त अझ कता जनताहरूको बिचमा जान्छौँ, जनताहरूले विषयवस्तुहरू उठाउनुहुन्छ, ती उपलब्धिहरू प्राप्त भएका उपलब्धिहरूको हाम्रो सम्प्रेषण जनताको बिचमा कति भयो भएन भन्ने कुरा पनि हामीले चाहिँ समीक्षा गर्नु जरुरी छ। आएका कार्यपत्रमा विशेष गरेर खेमलालजीले जो चाहिँ प्रदेश प्रदेशमा गएर ल्याउनु भयो नि विषयवस्तुहरू, त्यो उपलब्धिहरूको सम्प्रेषण ठिक ढङ्गले नभएको कारणले पैदा भएका विषय हुन् भन्ने लाग्छ। संविधानमै उल्लेख नगरिएको, व्यवस्थामै कहीँ त्रुटि भएको कारणले त्यहाँबाट विषय उठेको भन्ने मलाई लाग्दैन। यी विषयहरू अलिक गम्भीर छन्। यो सबैको छिनोफानो गर्न हामी जुन ठाउँमा छौँ, राष्ट्रिय सभामा जे छ त्यहाँनिर हामी गम्भीर हुन बढी आवश्यक हो कि अब हाम्रो अब कार्यभार दायित्व त्यतातिर हो कि भन्ने मलाई लाग्छ। यसले गर्दा हामीले नियमावलीमा नै भने, मैले अघि नै भने, एकै दिन सातै प्रदेशमा जाने भनेर भनियो। हामी पोखरा गयौँ। गएपछि उपाध्यक्षज्यू र म चाहिँ सातै प्रदेशका सभामुखज्यूसँग बस्यौँ एकछिन। बसेपछि उहाँहरूको एउटा सुझाव आयो हामीलाई, अब अहिले प्रदेश सभा चलेको छैन, कोही दार्चुला होइन, कोही बझाङ, कोही ताप्लेजुङ, कोही मनाङ, कोही चाहिँ कता गएको अवस्थामा त्यही एक दिनको कार्यक्रमको लागि मान्य सदस्यहरूलाई बोलाउँ कि त राष्ट्रिय सभा चलेको बेला भयो हुन्थ्यो, चल्ने स्थितिमा कि नजिक नजिकै हुँदा सकिन्छ। राष्ट्रिय सभा चल्ने स्थिति अझै अन्यल जस्तो, मतलब कहिले हो डेट, प्रदेश सभा चल्ने कहिले हो त्यो चाहिँ अझै डेट फिक्स भएको छैन। तपाईँहरू आएर 4, 5, 7 जना, 8, 10 जना, 15, 20 जना मान्य सदस्यहरू मात्रै जम्मा गरेर छलफल गर्ने हो भने त हामी गरौँला। यदि यसलाई व्यवस्थित तपाईँहरूले जे खोज्नुभएको छ त्यस अनुसार गर्ने हो भने प्रदेश सभा चलेपछि अथवा त्यो आसपासमा नै गर्दा।